हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रकाश बिसुन्के।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। सरकारद्वारा प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा, कोही नेपाली भोकै मर्न नपर्ने प्रधानमन्त्री ओलीको दाबी।
सरकारले एक वर्षमा प्रभावकारी काम गर्न नसकेको कंग्रेसको ठहर, विश्वास हराएको प्रेमी जस्तै भएको टिप्पणी।
जनताको छरिएर रहेको पुँजी परिचालन गर्ने सरकारको योजना, बिहिबार जनताको जलविद्युत आयोजना कार्यक्रमको घोषणा हुँदै।
भारतमा जारी हिरो महिला गोल्ड कपमा नेपालद्वारा इरान पराजित, नेपालको फाइनल पुग्ने सम्भावना बढ्यो।
र थाइल्यान्डमा राजकुमारीलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने पार्टी विघटन गर्ने तयारी, उम्मेदवारी दिनु गलत भएको भन्दै राजकुमारीले मागिन् माफी।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वमा सरकार बनेको शुक्रबार एक वर्ष पूरा हुँदैछ। केपी ओली नेतृत्वमा बनेको सरकारले वर्ष दिन पूरा गरिरहँदा महत्वाकांक्षी कार्यक्रम घोषणा गरेको छ। कोही नेपाली भोकै मर्न नपर्ने दाबीसहित सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याएको हो।
केपी ओली नेतृत्वको नेकपा सरकार गठन भएको एक वर्ष पूरा भएको पूर्व सन्ध्यामा महत्वाकांक्षी कार्यक्रम घोषणा भएको छ। बुधबार तामझामका साथ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम घोषणा गरिएको हो। राष्ट्रिय सभागृहबाट स्वरोजगार कार्यक्रम घोषणा गर्दै प्रधानमन्त्री ओलीले अब कोही नेपाली भोकै मर्न नपर्ने दावी गर्नुभयो।
अब निर्मित संरचना, निर्मित कानुन, निर्मित प्रणाली, सुस्पष्ट नीति, बहुमतको सरकार, भिजन सहितको सरकार, काम गर्ने सरकार जो दिनै पछि नयाँ नयाँ कुरा ल्याएको ल्याइछ, अगाडि बढाएको बढाएको।
प्रधानमन्त्री ओलीले वर्तमान सरकार हरेक दिन एक कदम अघि बढ्ने बताउनुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले प्रधानमन्त्री स्वरोजगार कार्यक्रमले कुनै जात, धर्म, लिङ्ग र समुदाय लक्षित नभई सबैमा समान व्यवहार गर्ने समेत बताउनुभयो।
यो कार्यक्रमले विचार, जाति, क्षेत्र, आफ्नो वा बिरानो कसैलाई चिन्दैन र यस्ता कुनै पनि आधारमा कसैलाई विभेद गर्दैन। यसले काम गर्ने उमेर समूहको जनशक्तिलाई आत्मसम्मानका साथ देशभित्रै काम गर्ने वातावरण निर्माण गर्नेछ।
सरकारले संविधानको धारा 33 को नागरिकको मौलिक हक सम्बन्धी अधिकारलाई सुनिश्चित गर्न यो कार्यक्रम ल्याएको जनाएको छ।
आजको दिन सामाजिक सुरक्षाको सबैभन्दा उत्तम विकल्प रोजगारी दिने कामको सुरुवात गरेको दिन पनि हो र यो मानेमा एउटा स्वाभिमानी र सम्मानजनक जीवन बिताउने नागरिकहरूको एउटा सुरुवाती दिन पनि हो भनेर मैले यसलाई सुरु गर्न चाहेको छु।
नेपालमा 21% जनता गरिबीको रेखामुनि छन् भने करिब 43 लाख युवा जनशक्ति वैदेशिक रोजगारीमा गएका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।
सरकारले बेरोजगार युवाहरूलाई वर्षमा न्यूनतम 100 दिन रोजगारी दिने उद्देश्यसहित प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गरेको छ। रोजगारी दिन नसके निर्वाह भत्ता दिनेछ। सरकारको उद्देश्य रोजगारी दिने भएकाले निर्वाह भत्ता पाउने मापदण्ड भने निकै कडा बनाइएको छ। सरकारले तोकेको मापदण्ड पूरा नगर्ने व्यक्ति बेरोजगार भए पनि निर्वाह भत्ता भने पाउन सक्दैन।
बेरोजगारलाई रोजगार दिने उद्देश्यले आएको प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 753वटै स्थानीय तहमा रोजगार संयोजक नियुक्त गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। रोजगार संयोजकका लागि 2259 जनाको सर्ट लिस्ट श्रम मन्त्रालयले तयार पारिसकेको छ। यो लिस्टबाट 753 जना रोजगार संयोजक नियुक्त गरी खटाउने तयारी भइरहेको छ। रोजगार संयोजक नियुक्त भएपछि प्रत्येक स्थानीय तहमा राखिने रोजगार सेवा केन्द्रले बेरोजगारको सूची सङ्कलन गर्नेछ। यसपछि चैत 1 गतेदेखि स्थानीय तहभित्रका बेरोजगार नागरिकलाई सूचीमा आबद्ध हुन निश्चित समय सीमा दिएर आह्वान गरिनेछ। स्वरोजगारमा नरहेका 18 देखि 59 वर्षसम्मका नागरिक यो प्रक्रियामा समावेश हुनेछन्। सरकारको खर्चबाट बनिरहेका आयोजनाले माग गरेको आधारमा केन्द्रले कामदार खटाउनेछ। निर्देशिका अनुसार खटाएको ठाउँमा नजानेलाई सूचीबाटै हटाइनेछ।
श्रमिकको पारिश्रमिक निर्धारण गर्दा सरकारले तोकेको न्यूनतम वा स्थानीय तहले निर्धारण गरेको मध्य जुन बढी हुन्छ त्यही निर्धारण हुनेछ। कम्तीमा 100 दिन काम दिने रोजगारीको हक सम्बन्धी ऐन अनुसार एक आर्थिक वर्षमा न्यूनतम 100 दिन रोजगारी दिइनेछ। कृषि, पर्यटन, सडक यातायात, ऊर्जा, वन तथा वातावरणदेखि राष्ट्रिय गौरवको आयोजना, उद्योग लगायत 13 क्षेत्रमा रोजगारी सिर्जना गर्ने सरकारले तयारी गरेको छ। न्यूनतम 100 दिन काम दिन नसके बेरोजगारलाई कम्तीमा 50 दिन बराबरको निर्वाह भत्ता दिइने तयारी भइरहेको छ। निर्वाह भत्ता पाउनेको मापदण्ड भने कडा बनाइएको छ। तर धुमधामका साथ प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गरेको सरकारसँग हालसम्म कति युवा बेरोजगार छन् भन्ने एकिन तथ्याङ्क समेत छैन। यतिसम्म कि कति शैक्षिक बेरोजगार बजारमा आउँछन् र बजारको माग अनुसारको जनशक्ति आपूर्ति भइरहेको छ वा छैन भन्ने समेत जानकारी छैन। अर्थात् सरकारको पहिलो काम भनेको बेरोजगारको तथ्याङ्क सङ्कलन गर्नु नै देखिन्छ।
2052 फागुन 1 गते सुरु गरिएको सशस्त्र सङ्घर्षको सम्झनामा नेकपाले जनआन्दोलन तथा जनयुद्ध दिवस विविध कार्यक्रम गरी मनाएको छ। जनयुद्ध घोषणा गर्ने तत्कालीन माओवादी भने अहिले विभिन्न धारमा विभाजित भएका छन्। जनयुद्धकै अर्का सारथी नेत्रविक्रम चन्दले भने मुलुकमा फेरि क्रान्ति हुने चेतावनी दिन थालेका छन्।
2052 फागुन 1 गतेबाट जनयुद्ध सुरु भएको युद्धका क्रममा 17,000ले ज्यान गुमाएका थिए भने हजारौं घाइते भएका थिए। माओवादीले सञ्चालन गरेको सशस्त्र जनयुद्ध र 2062-63 को जनआन्दोलनले देशमा गणतन्त्र स्थापना पनि भयो। युद्ध गर्ने मूलधारको माओवादी र युद्धको कट्टर आलोचक तत्कालीन नेकपा एमाले मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले पनि पहिलोपटक औपचारिक रूपमै 24औं जनयुद्ध दिवस मनायो। नेकपाको पार्टी कार्यालय धुम्बाराहीमा आयोजित कार्यक्रममा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेपालले विश्वको ध्यान आकर्षण गर्ने गरी ठुल्ठुला राजनैतिक परिवर्तन गर्नुको साथै विश्व कम्युनिस्टमा गर्व गर्न लायक काम गरेको दावी गर्नुभयो।
साना शक्तिहरूले मात्रै होइन, हाम्रा वरिपरिका शक्तिहरूले मात्रै होइन, संसारभरिका सबै खाले राजनीतिक शक्तिहरूले नेपालमा भई के राखेको हो, नेपालमा हुँदै के छ भनेर निकै तिखो आँखाले र कान खोलेर सुन्नुपर्ने नेपाललाई, आँखा खोलेर हेर्नुपर्ने नेपाललाई त्यो अवस्था चाहिँ हामीले सिर्जना गरेका छौँ।
दाहालले जनयुद्धलाई गर्व गर्न लायक काम गरेको दावी गरिरहँदा तत्कालीन माओवादीका सहयात्री नेत्रविक्रम चन्ददेखि मोहन वैद्यले भने दाहालले शहीदहरूको सपनामाथि होली खेलेको आरोप लगाएका छन्। दिवसको अवसर पारेर काठमाडौँमा आयोजित कार्यक्रममा चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीकी केन्द्रीय सदस्य भृकुटी उपाध्यायले जनयुद्ध सुरु गर्दाको उद्देश्य शहीदहरूको बलिदान, नेपाली जनताको त्याग र समर्पणमाथि दाहालले तुषारापात गरेको आरोप लगाउनु भएको हो।
बगाएको रगतलाई उहाँले होली खेलिसक्नु भएको छ र उहाँहरूले जुन उद्देश्यका साथ जनयुद्ध सुरु गरियो, जुन उद्देश्यका साथ शहीदहरूले बलिदान गर्नुभयो, जुन उद्देश्यका साथ नेपाली जनताले त्याग र समर्पण गर्यो, त्यो उद्देश्यमाथि तुषारापात गर्ने गरी एउटा तब्का आज संसदीय व्यवस्थामा सती गइसकेको छ।
10 वर्षे जनयुद्धको 23 वर्ष बितेर 24 वर्ष लाग्दै गर्दा दाहाल गर्वको काम गरेको दावी गर्नुहुन्छ भने चन्द भने युद्ध धोका भएको भन्दै मुलुकमा पुनः क्रान्ति हुने चेतावनी दिइरहेका छन्। क्यामेरामा राधिका श्रेष्ठका साथ रूपक कुलाल, काठमाडौँ।
गृहमन्त्री रामबहादुर थापाले सबै विचारहरूलाई समेट्न खोज्दा नेकपा एकीकरणको टुङ्गो लाग्न समय लागेको बताउनु भएको छ। जनयुद्ध तथा जनआन्दोलनका शहीदका सम्झनामा नेकपा झापाले आज बिर्तामोडमा आयोजना गरेको श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै अहिलेसम्म एकता प्रक्रिया टुङ्गोमा पुग्न नसक्नु पार्टीका विभिन्न खाले विचार बाधक बनेको बताउनुभयो।
जनताका आकांक्षाहरूलाई, शहीदका सपनाहरूलाई पुरा गर्न सकिन्छ। त्यसकारणले मार्क्सवादको एउटा सार तत्त्व भनेको त्यसले वर्ग सङ्घर्षलाई कडी बनाउँछ। पार्टीको विकास पनि त्यसको सुदृढीकरणबाट सङ्घर्षबाट मात्रै सम्भव छ। आज हामीले जो एकता हासिल गरेका छौँ, एउटा शक्तिशाली कम्युनिस्ट पार्टी जो हामीले निर्माण गरेका छौँ, त्यो त्यत्तिकै चाहिँ चोचो मोचो मिलाएर त्यसरी यो एकता भएको होइन।
पार्टी एकताको प्रक्रिया प्रदेशमा आएर अड्किएको भन्दै अहिले सोही विषय वाम एकताका बैरीहरूका निम्ति खुसीको कुरा भइरहेको मन्त्री थापाले बताउनुभयो। कार्यक्रममा उपस्थित पार्टीका स्थानीय नेता तथा कार्यकर्ताले पार्टी एकता प्रक्रिया टुङ्गोमा पुर्याउन ढिलो भएको भन्दै असन्तुष्टि जनाएका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले फागुन 5 गते सरकारको समीक्षा गर्ने भएको छ। केपी ओलीको नेतृत्वमा सरकार सञ्चालन भएको एक वर्ष पुगेको भन्दै कङ्ग्रेसले सरकारको काम कारबाहीको विश्लेषण गर्ने तयारी गरेको हो। आज पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्यसमितिको बैठकमा सरकार विश्वास हराएको प्रेमी जस्तो बनेको स्पष्ट पारेको हो।
अहिले एक वर्ष पुग्दै गर्दा यो सरकार चाहिँ भ्यालेन्टाइन डे पनि छ भोलि, सरकारलाई सबैलाई शुभकामना दिँदै गर्दा यो सरकार चाहिँ विश्वास हराएको प्रेमी जस्तो, ममता गुमाएकी आमा जस्तो, भर टुटेको प्रेमी जस्तो र घर छुटेको बटुवा जस्तो भएर एक वर्षमा कुहिरोको काग भएर हराएको अवस्थामा छ। त्यसकारण सरकारले एक वर्ष गुजार्दै गर्दा मैले शुभकामना दिनु छ, कम्तीमा यो सरकारले अबको वर्ष चाहिँ कुहिरोको काग जस्तो नभएर बाटो भेटोस्।
केन्द्रीय कार्यसमिति बैठकले सरकारले जनअपेक्षा अनुरूप कुनै काम नगरेको निष्कर्ष निकाल्दै आफ्नो पार्टीको धारणा प्रस्तुत गर्ने निर्णय गरेको हो। त्यस्तै जारी बैठकमा कार्यसमितिले 32 वर्षीय उमेर हदलाई मान्यता नदिने निर्णय गरेको भन्दै विद्यार्थी नेताहरूले नाराबाजी समेत गरेका थिए। महासमिति बैठकले परिमार्जन सहित पारित गर्ने निर्णय गरेको कङ्ग्रेसको विधानमाथि पनि केन्द्रीय सदस्यहरूबीच छलफल चलेको छ। साथै परिमार्जनको क्रममा रहेको विधानलाई चाँडै अन्तिम रूप दिने कङ्ग्रेसले जनाएको छ।
संयुक्त राष्ट्रसङ्घको आह्वानमा 2012बाट मनाउन सुरु गरिएको रेडियो दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। स्पेनको प्रस्तावमा युनेस्कोमा भएको 36औं सम्मेलनले सन् 2011 नोभेम्बर 3 मा प्रत्येक वर्षको फेब्रुअरी 13 तारिखलाई रेडियो दिवसका रूपमा मनाउने घोषणा गरेको थियो।
प्रविधिले ठूलो फड्को मारे पनि रेडियोलाई विश्वभर अहिले पनि गतिशील सञ्चार माध्यमको रूपमा लिने गरिएको छ। रेडियो स्थापनाको झण्डै 7 दशक पुग्नै लाग्दा समेत नेपालमा लोकप्रियता र आवश्यकता अझै घटेको छैन। नेपालका अधिकांश क्षेत्रमा अहिले पनि रेडियो सुनेरै सूचना तथा मनोरञ्जन प्राप्त गर्नेको संख्या अन्य सञ्चार माध्यमको भन्दा बढिरहेको तथ्याङ्क छ।
रेडियो सदाबहार माध्यम नै हो, किन यसको 3-4 वटा महत्त्वपूर्ण विशेषता छ जुन अरू मिडियाले कहिले पुरा गर्न सक्दैन। पहिलो त यो चाहिँ एकदम पोर्टेबल छ। तपाईँ हिँड्दा पनि, बस्दा पनि, खेतमा जाँदा, बारीमा जाँदा, जहाँ भान्सामा बस्दाखेरि जहाँ पनि तपाईँ यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यो गोजीमै हालेर हिँड्न सक्नुहुन्छ, सुन्दै जान सक्नुहुन्छ, त्यति पोर्टेबल छ यो।
विगतमा रेडियोको सुरुवात गर्नुपर्छ भन्ने चर्चा चल्दा शासकले जिब्रो टोक्ने गर्थे भने सर्वसाधारणले पनि रेडियो धनी र सम्भ्रान्त वर्गले मात्र सुन्ने र सञ्चालन गर्ने माध्यमको रूपमा बुझ्थे। तर प्रविधिको विकाससँगै अहिले सर्वसाधारण र सामान्य वर्गको अभिन्न अङ्गको रूपमा स्थापित भएको छ रेडियो।
जो नेतृत्वमा जान्थे पार्टीको तर्फबाट सरकारमा, उनीहरूको इच्छा शक्ति पनि एकदमै कमजोर थियो। त्यो दुईटै कारणले गर्दाखेरि रेडियो नेपालमा सरकारभन्दा बाहिर सोच्न पनि हुँदैन भन्ने माइन्डसेट बढी थियो।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अनुसार हाल 740 रेडियोले सञ्चालन अनुमति लिएका छन् भने 450को हाराहारीमा नियमित प्रसारणमा छन्। भोजपुरमा 2003 सालमा रेडियोको प्रसारण सुरु भए पनि औपचारिक रूपमा भने 2007 साल मङ्सिर 28 गतेदेखि प्रजातन्त्र रेडियोका नाममा रेडियो सञ्चालन सुरु भएको इतिहास छ। तर 2052 सालमा दक्षिण एसियामै पहिलो सामुदायिक रेडियोको रूपमा नेपालमा रेडियो सगरमाथा 102.4 मेगाहर्जमा एफएम प्रसारण सुरु भएको हो।
रेडियो नेपाललाई छोडेर कुरा गर्ने हो भने 2054 साल जेठ 9 गते साउथ एसियामै सरकारभन्दा बाहिरको पहिलो रेडियो रेडियो सगरमाथा सुरु भएको हो र त्यसको 5 दिन अगाडि मात्रै हामीले इजाजत पाएका थियौँ।
रेडियो नेपालको 100 मेगाहर्जबाट सुरु भएको एफएम प्रसारण अहिले मुलुकभर 88 देखि 108 मेगाहर्जभित्रका विभिन्न फ्रिक्वेन्सीमा सुन्न सकिन्छ। विश्वमा व्यावसायिक रेडियो प्रसारण सुरु भएको 99 वर्ष भएको छ भने नेपालमा रेडियो प्रसारण सुरु भएको 68 वर्ष पुगेको छ। क्यामेरामा प्रदीप मानसिंहका साथ सरस्वती तामाङ, काठमाडौँ।
समयसँगै समाज आधुनिक र प्रविधि मैत्री बन्दै जाँदा नेपालमा भने परिवार नियोजनका लागि आधुनिक विधिको प्रयोग घटेको देखिएको छ। नेपालका लागि अमेरिकी अनुसन्धान संस्था आईसीएफको सर्वेक्षण अनुसार 5 वर्षको अवधिमा आधुनिक प्रविधिको प्रयोग गर्नेको संख्या 2% घटेको छ। परिवार नियोजनका आधुनिक विधि अन्तर्गत सबैभन्दा बढी महिलाले स्थायी बन्ध्याकरण गराउने गरेका छन्। स्थायी बन्ध्याकरण गराउने महिला 14.7% रहेका छन्। त्यसैगरी महिलालाई लगाइने सुई 8.9, पुरुष स्थायी बन्ध्याकरण 5.5, पिल्स 4.6, पुरुष कन्डम 4.2, इम्प्लान्ट 3.3, आईयुडी 1.4 र अन्यमा 0.1% प्रयोगमा रहेको तथ्याङ्कले देखाएको छ। नेपालले सन् 2015 भित्रमा 67% जनताले कुनै न कुनै प्रकारका परिवार नियोजनका साधन प्रयोग गर्ने लक्ष्य लिएको थियो। तर सर्वेक्षण अनुसार आधुनिक र परम्परागत गरी अहिले नेपालका 52.6%ले मात्र परिवार नियोजनका विधि अपनाउने गरेका छन्। उपप्रधान एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवले विकास र आर्थिक समृद्धिका लागि भारतको नेशनल हाइवे एनएचलाई सप्तरी हुँदै सोलुसम्म पुर्याउने उद्घोष गर्नुभएको छ। सप्तरीको राजविराजमा आज बृहत निःशुल्क स्वास्थ्य शिविरको उद्घाटन गर्दै मन्त्री यादवले विकासशील रूपमा पछाडि परेको जिल्लाहरूलाई भारतीय सडक जोड्ने कार्यमा सरकार अघि बढेको बताउनुभयो।
ई इंडिया से, भारत से वो पटना दरभंगा से जे हाईवे गुजरे छै, ओहि हाईवे से निर्मली से जोड़ैत हुए छिन्नमस्ता होइत, राजविराज होइत, एना के गायघाट कटारी होइत, ओखलढुंगा होइत सोलू तक के सड़क बनाबऽ के बात भी आगे बढ़ि रहल छै।
मन्त्री यादवले भारतीय सडक जोडिएसँगै सप्तरी, उदयपुर, ओखलढुङ्गा र सोलु जिल्लाका जनताले पनि विकासको अनुभूति गर्ने विश्वास व्यक्त गर्नुभयो। विकासका लागि सडक मेरुदण्ड नै रहेकोले नेशनल हाइवेलाई नेपालका सडकसँग जोडेर आर्थिक समृद्धि ल्याउने कार्यमा सरकार तदारुकताका साथ अघि बढेको बताउनुभयो। सोही कार्यक्रममा प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले स्वास्थ्य र शिक्षा क्षेत्रमा अत्यन्तै पछाडि रहेको प्रदेशलाई स्वास्थ्य र शिक्षाको पहुँचमा ल्याउन प्रदेश सरकार अघि बढेको बताउनुभयो।
राष्ट्रिय किसान आयोगले तत्काल फलफूल तथा तरकारी बजार विस्तार गर्न सरकारलाई सुझाव दिएको छ। राष्ट्रिय किसान आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठले 5 वर्षभित्र कृषिमा दोब्बर उत्पादन गर्ने लक्ष्य लिएको सरकारले फलफूल तथा तरकारी बजारको उचित व्यवस्थापन गर्न ढिलाइ गर्न नहुने पनि स्पष्ट पार्नुभयो। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको 25औं वार्षिकोत्सव कार्यक्रमको अवसर पारेर आज काठमाडौँमा आयोजित कार्यक्रममा श्रेष्ठले जनसङ्ख्या बढ्दै गएकाले कालीमाटी फलफूल तथा तरकारी बजारको विस्तार पनि तत्काल गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो।
तपाईहरूलाई थाहा छ, नेपाल सरकारले 5 वर्षभित्रमा दोब्बर उत्पादन गर्ने भनेर आफ्नो निर्णयलाई अगाडि सारिरहेको छ। अब उत्पादन गर्नु मात्रै ठुलो कुरा रहेनछ, त्यसलाई बजारीकरण, त्यो आन्तरिक बजारीकरण, त्यो अन्तर्राष्ट्रिय बजारीकरण, हामीले आन्तरिक बजारीकरणलाई त व्यवस्थित गर्नु नै छ।
कार्यक्रममा कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको असार मसान्तसम्मको खुद मुनाफा 3,78,40,000 रहेको पनि जानकारी गराइएको थियो। देशमा सङ्घीयता लागू भएसँगै गठन भएको 3 नम्बर प्रदेश सरकारको पहिलो वर्ष पूरा भएको छ। नयाँ संरचनामा शून्यबाट सुरु भएको प्रदेश सरकार एक वर्ष व्यतीत गर्दा पनि राजधानी र बजेट कार्यान्वयनमा पछि देखिन्छ।
नेपाल सरकारले 2074 माघ 3 गते प्रदेश नम्बर 3 को अस्थायी राजधानी र प्रदेश प्रमुख तोकिदिएको थियो। प्रदेश सभाको गठन भएपछि संविधानको धारा 162 बमोजिम प्रदेश प्रमुख अनुराधा कोइरालाले माघ 28 गते तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रदेश सभा संसदीय दलका नेता डोरमणि पौडेललाई मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो। यसपछि माघ 29 गते गठित 3 सदस्यीय प्रदेश मन्त्रीमण्डललाई फागुन 16 गते 4 सदस्य थप गरी मन्त्रीमण्डल विस्तार गरिएको थियो। यसपछि गठित मन्त्री परिषदले एक वर्षको अवधिमा 24वटा बैठक र 149वटा निर्णयहरू गरिसकेको छ।
हामीले सहमतिका आधारमा मात्रै राजधानी सार्नलाई सहज हुन्छ, सजिलो हुन्छ। किनभने हामी सबै व्यक्ति यहाँ जो जति छौँ हामी सबै कुनै न कुनै पार्टीबाट आएका छौँ। पार्टीको नेतृत्व तहमा सहमति गर्ने प्रयत्न भइरहेको छ र त्यो सहमति भएको भोलिपल्ट हामी राजधानीका बारेमा टुङ्गो लगाउँछौँ।
पहिलो वर्ष प्रदेश सरकारले स्थायी राजधानीको विषय टुङ्ग्याउन नसके पनि यथाशीघ्र राजधानी टुङ्गो लगाउन र बजेटमा उल्लेख गरिएका कार्यक्रम कार्यान्वयन गराउनतर्फ प्रदेश सभाका सभामुख सानु कुमार श्रेष्ठले सरकारको ध्यानाकर्षण गराउनुभयो।
एक वर्षको समयावधिमा पनि स्थायी राजधानीको नाम र स्थान तोक्न नसक्दा सरकारको कामकाजहरूप्रति प्रभावित भएको देखिन्छ। आउँदो अधिवेशनमा प्रदेश नम्बर 3 को स्थायी राजधानीको नाम र स्थान सबै राजनीतिक दलहरूको सहमतिमा यथाशीघ्र तोक्नुपर्ने जरुरी छ।
एक वर्षको अवधिमा प्रदेश सरकारले गरेका काममा प्रतिपक्षी दलले हस्तक्षेप गरेको छैन। सरकारका सकारात्मक काममा सहयोगी भूमिका निर्वाह गर्ने प्रदेश नम्बर 3 प्रतिपक्षी दलका नेता इन्द्र बहादुर बानियाले बताउनुभयो।
जनताप्रति आशा र भरोसा र विश्वास जागेको छैन, निराशा पैदा भएको छ। जति पनि प्रदेश सरकारले योजना कार्यक्रम बनाएको छ, बजेट बनाएको छ, त्यो बजेटलाई कार्यान्वयनको दिशामा यथाशीघ्र अगाडि बढाउन पर्ने जरुरी छ।
शून्यबाट सुरु भएको प्रदेश सरकारको एक वर्षको अवधिमा गरेको प्रगतिलाई सकारात्मक लिएको छ। मकवानपुरबाट पुष्पराज अधिकारीको रिपोर्ट।
ग्रामीण भेगमा नदीको बहाव घट्दै गएपछि बाटोलाई बनाउन र त्यसबाट मान्छे आवतजावत गर्न फड्के थाप्ने चलन छ। लामो बाटो नघुम्न र छिटो गन्तव्यमा पुग्न गाउँटोललाई अनुकूल हुने गरी फड्के बनाउने चलन अझै हराएको छैन। पछिल्लो समय गाउँ गाउँमा सडक पनि पुगेका छन्। अहिले खोला नदीमा गाडी आवतजावतका लागि पनि यस्तै विधि अपनाउन थालिएको छ।
ताप्लेजुङका साना ठूला नदीहरूमा एकपछि अर्को गर्दै अस्थायी पुल बन्न थालेका छन्। यो स्थायी नभई हिउँदभरका लागि मात्रै हो। बर्खा लागेपछि यस्ता पुललाई कि निकालेर राख्नुपर्छ कि त खोलाले बगाउँछ। अस्थायी पुल निर्माण भइसकेपछि अहिले धमाधम सवारी साधन सञ्चालनमा छन्। काठकै भए पनि पुल निर्माण भएपछि स्थानीय हर्षित छन्।
हामीलाई साह्रै रमाइलो भयो। हाम्रो ठाउँमा गाडी आयो, कहिल्यै नचिताएको ठाउँमा गाडी आएर बस्दाखेरि हामी साह्रै खुसी छौँ। काहीँ जान ओर्न अब अलि टाढो बाटो जानलाई अब कहिले कहिले त ऊ अलि पर आउँदो गाडी जाने ठाउँमा दाउरा साउरा काट्नु हुन्थ्यो, दाउरा साउरामै ट्र्याक्टरमा बोकेर ल्याउन सकियो अथवा ल्याइयो पनि।
अहिले जिल्लाको फक्ताङलुङ गाउँपालिकाद्वारा निर्मित 3वटा काठका अस्थायी पुल सञ्चालनमा छन्। यस्तै फुङलिङ नगरपालिका र मिक्वाखोला गाउँपालिका जोड्ने तमोर नदीमा समेत अस्थायी रूपमा सवारी साधन आवतजावत भइरहेको छ। पुल मार्फत पहिलो पटक जिल्लाका इखाबु र लेलेप लगायतका स्थानमा सवारी साधन पुगेको छ।
वैशाखसम्म चल्ने हामीले काठे पुल जस निर्माण गरेको छौँ। त्यसबाट लाभान्वित हाम्रो जति सदरमुकामदेखि डाइरेक्ट आफ्नो घर पुग्न सक्छौँ, पारिपट्टिको बेल्ट 2 नम्बर वार्डमा होइन, 2 नम्बर वार्डमा पुग्न सक्छौँ। तर यो वैशाखसम्म पश्चात त्यो गएपछि अलिकति यतै रोकिएर चाहिँ हामी हिँडेर जानुपर्ने अवस्थाहरू हुन्छ।
फक्ताङलुङ गाउँपालिकाको 4,50,000को लागतमा पुल बनाइएको गाउँपालिकाले जनाएको छ।
अहिले अब स्थानीय तहबाट चाहिँ 3वटा तमरमा चाहिँ हामीले काठे पुल थापेर चाहिँ वैशाखसम्म थोरै समय भए पनि स्थानीय समुदाय, स्थानीय जनताहरूले चाहिँ स्थानीय सरकार आएको अनुभूति पाओस् भन्ने उद्देश्यले हामीले चाहिँ निर्माण गरेका छौँ।
अस्थायी भए पनि पुल बनेपछि ओलाङचुङगोला र लेलेपका बासिन्दालाई गाउँपालिकाको केन्द्र तापेथोक र सदरमुकाम फुङलिङ आउन सहज भएको छ भने पर्यटकीय क्षेत्र ओलाङचुङगोला र कञ्चनजङ्घा जानेका लागि राहत मिलेको छ। ताप्लेजुङबाट बसन्त लिम्बुको रिपोर्ट।
2 दशकपछि भएको स्थानीय निर्वाचनले स्थानीय तहलाई जनप्रतिनिधि दिलायो, तर अहिले तिनै जनप्रतिनिधिबीच महँगा गाडी चढ्ने होड चलेको छ।
निर्वाचन भएको 1.5 वर्ष पनि नबित्दै गुल्मीका स्थानीय तहले 4,26,35,764 रुपैयाँका गाडी किनेका छन्। यसमा मोटरसाइकलको संख्या जोडिएको छैन। 12 स्थानीय तह रहेको गुल्मीमा मदाने र मालिका गाउँपालिका बाहेक अरू सबैले नयाँ गाडी किनिसकेका छन्। सत्यवती गाउँपालिकाको डबल क्याबसहितको स्कर्पियो 40,01,172मा खरिद गरिएको छ। कालीगण्डकी गाउँपालिकाले नयाँ गाडी 37,95,000मा, चन्द्रकोट गाउँपालिकाले 49,45,000मा खरिद गरेका छन्। जिल्लामा सबैभन्दा बढी रकमको गुल्मी दरबार गाउँपालिकाले स्कर्पियो फुलबोडी 56 लाखमा खरिद गरेको छ। छत्रकोट गाउँपालिकाले 43,59,592, धुरकोट गाउँपालिकाले 55,65,000मा, रुरु गाउँपालिकाले 55,75,000मा, इस्मा गाउँपालिकाले 37,95,000 तथा मुसिकोट नगरपालिकाले 50 लाखमा गाडी खरिद गरेका छन्। जनप्रतिनिधिको सुविधा मोहलाई भने जनताले पटक्कै रुचाएका छैनन्।
जनप्रतिनिधिहरूले गाडी किन्नको लागि पठाएको होइन, विकासको लागि पठाएको हो। सबै चुनावमा मान्छेहरू खुसी भए, तर अहिले चाहिँ सरकार जुन चलिरहेको छ यो राम्रो तहले चलिरहेको छैन।
खरिद गरेका सवारी साधनको इन्धन, बिमा शुल्क र मर्मत खर्च छुट्टै छ। वार्षिक रूपमा जिल्लाका सवारी चालकमा मात्रै न्यूनतम 23,76,000 खर्च हुन्छ। यी सबै खर्च स्थानीय तहमा उठ्ने करबाट बेहोरिएको हो।
एउटा सामान्य अधिकृत स्तरको कर्मचारीलाई काम गर्नका लागि गाडी व्यवस्था हुन्छ भइरहेको छ भने तर जनप्रतिनिधि त्यति ठुलो भूमिकामा रहेको जनप्रतिनिधिले एउटा गाडी चढ्ने कुरा स्वाभाविक हो, यो अत्यन्तै स्वाभाविक हो। यसलाई यही ढङ्गले चाहिँ लिन म सबै महानुभावहरूलाई आग्रह गर्न पनि चाहन्छु, अनुरोध गर्न पनि चाहन्छु र यसलाई उचित ढङ्गले प्रयोग गर्नका लागि म पालिकाका प्रमुखहरूलाई पनि आह्वान गर्दछु।
गुल्मी जिल्लाका सबै स्थानीय तहमा मात्रै कुल 185वटा सरकारी मोटरसाइकल छन्, जसमध्ये सत्यवती, मदानी, छत्रकोट र मुसिकोट गाउँपालिकामा 16-16वटा, कालीगण्डकीमा 13, चन्द्रकोटमा 14, धुरकोटमा 19, रुरुमा 8, इस्मामा 15, गुल्मी दरबारमा 19, मालिकामा 12 र रेसुङ्गा नगरपालिकामा 21वटा सरकारी मोटरसाइकल छन्। उमाकान्त पोखरेल, गुल्मी।
अब आर्थिक समाचार। सरकारले जनताको जलविद्युत आयोजना कार्यक्रम घोषणा गर्ने भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले भोलि काठमाडौँमा एक कार्यक्रमका बीच कार्यक्रम घोषणा गर्न लागि जानकारी दिनुभएको हो। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी मन्त्री पुनले प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि राष्ट्रिय सभागृहमा घोषणा गर्नुहुने कार्यक्रममा जनताको छरिएर रहेको पुँजी परिचालन गर्ने योजना रहेको पनि स्पष्ट पार्नुभयो। आवश्यक कानुनी र संरचना तयार भएकाले कार्यान्वयनका लागि कार्यक्रम सञ्चालनमा ल्याउन लागि पनि मन्त्री पुनले स्पष्ट पार्नुभयो।
75-76 को बजेट वक्तव्यमा जनताको सहभागितामा करिब 3000 मेगावाट जलविद्युत आयोजना निर्माण गर्ने गरी एउटा अभियान सुरु गर्ने घोषणा गरिएको थियो। त्यस सम्बन्धी हामी आवश्यक कानुनी सङ्गठनात्मक संरचनाको तयारी गरेर भोलि यसको घोषणा गर्दैछौँ।
नेपालको पानी जनताको लगानी, हरेक नेपाली जलविद्युतको शेयरधनी भन्ने मूल नारा तय गरिएको कार्यक्रम अन्तर्गत सरकारले 3779 मेगावाट क्षमताको 19वटा जलविद्युत आयोजना छनौट गरिसकेको छ। सो आयोजनामा सर्वसाधारणको 39% सेयर तथा प्रभावित क्षेत्रका जनताको 10% सेयर रहने गरी कानुनी व्यवस्था पनि गरिएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। एलआइसी नेपालले रहनेछ साथ जीवन पश्चात भन्ने सन्देशका साथ जीवनसाथी नामक बीमा योजना बजारमा ल्याएको छ। आज एक कार्यक्रमका बीच बीमा समितिका कार्यकारी निर्देशक राजुरमण पौडेलले जीवनसाथी योजनाको औपचारिक रूपमा योजना सार्वजनिक गर्नुभएको हो। 18देखि 60 वर्षसम्म उमेरका व्यक्तिले यो जीवन बीमा योजना लिन सक्ने समितिले जनाएको छ। न्यूनतम बीमाङ्क रकम 2 लाख कायम गरिएको छ भने अधिकतम बीमाङ्कको सीमा बीमा अन्डरराइटिङ नियमअनुसार जति पनि लिन सकिने व्यवस्था गरिएको छ। यस योजनामा बीमा अवधि 15 वर्षको हुनेछ। बीमा अवधिमा बीमितको निधन भएमा बीमाङ्क र बोनस रकम निजको श्रीमान वा श्रीमतीलाई प्रदान गरिनेछ। महिला वर्गलाई पनि निशुल्क रूपमा बीमा जोखिम प्राप्त होस् भनेर कम्पनीले जीवनसाथी बीमा योजना बजारमा ल्याएको समितिका प्रमुख कार्यकारी अधिकृत एलपी दासले जानकारी दिनुभयो। हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार।
भारतमा जारी हिरो महिला गोल्ड कपमा नेपालले इरान विरुद्ध फराकिलो जित निकालेको छ। भारतको कालिका रंगशालामा बुधबार भएको खेलमा नेपालले इरानलाई 3-0 गोलले पराजित गरेको हो। नेपालको जितमा सावित्रा भण्डारीले 2 गोल गरिन् भने अनिता बस्नेतले 1 गोल गरिन्। सावित्राले खेलको 59औं र 89औं मिनेटमा गोल गरिन्। यस्तै अनिता बस्नेतले खेलको 41औं मिनेटमा गोल गरेकी थिइन्। यो जितसँगै नेपालको फाइनल पुग्ने सम्भावना बढेको छ। जितसँगै नेपालको प्रतियोगितामा 6 अङ्क जोडिएको छ। काठमाडौँ गोल्डेन्सले तेस्रो धनगढी प्रिमियर लिग क्रिकेटमा लगातार दोस्रो जित निकाल्दा घरेलु टिम धनगढी स्टार्स र महेन्द्रनगर युनाइटेड पराजित भएका छन्। बुधबारको खेलमा पराजित महेन्द्रनगर युनाइटेड र धनगढी स्टार्सको अघिल्लो चरण प्रवेश सम्भावना कमजोर बन्दा विराटनगरले प्रतियोगितामा पहिलो जित दर्ता गरेको छ।
धनगढी प्रिमियर लिग T20 cricket प्रतियोगितामा घरेलु टिम धनगढी स्टार्स लगातार तेस्रो खेलमा पराजित भएको छ। 3 खेलमा पराजित भएसँगै धनगढी समूह चरणबाटै बाहिरिने खतरामा परेको छ। धनगढीलाई बुधबार भएको खेलमा विराटनगर किङ्सले 21 रनले पराजित गर्यो। जारी प्रतियोगितामा विराटनगरको यो पहिलो जित हो। विराटनगरले दिएको 104 रनको लक्ष्य पछ्याएको धनगढी 19 ओभरमा 82 रनमै अलआउट भयो। धनगढीका लागि सन्दीप रजालीले 34 र राजु रिजालले 15 रन जोड्नु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। धनगढीलाई सस्तैमा समेट्न विराटनगरका कप्तान करण केसी र अविनाश यादवले 4-4 विकेट लिए। सुसन भारीले 2 विकेट हात पारे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको विराटनगरले 20 ओभरमा 9 विकेटको क्षतिमा 103 रन बनाउन सक्यो। विराटनगरका लागि अविनाश यादवले 27 र करण केसीले 21 रनको योगदान दिए। आसिफ शेखले 12 र सांसद शेखले 11 रन जोड्दा अन्य ब्याट्सम्यान सस्तैमा पेभिलियन फर्किए। बलिङमा धनगढीका कप्तान सोमपाल कामी र विपिन खत्रीले समान 3-3 विकेट लिए। रोबिन छेत्रीले 2 र सुनिल धमलाले 1 विकेट हात पारे। बुधबारको पहिलो खेलमा काठमाडौँ गोल्डेन्सले महेन्द्रनगर युनाइटेडलाई 7 रनले पराजित गर्यो। काठमाडौँको यो लगातार दोस्रो जित हो। लगातार दोस्रो खेलमा पराजित भएको महेन्द्रनगर भने दबावमा परेको छ। उसका लागि प्लेअफ सम्भावना जीवित राख्न बाँकी 3 खेल जित्नै पर्ने दबाव छ। काठमाडौँले दिएको 135 रनको लक्ष्य पछ्याएको महेन्द्रनगर 20 ओभरमा 8 विकेट गुमाउँदै 127 रनमा समेटियो। उसका लागि अमरसिंह राउटेल्लाले not out 28 run जोडे पनि जितका लागि पर्याप्त हुन सकेन। महेन्द्रनगरका कप्तान शरद भेस्वाकरले 23 रन जोड्दा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङमा काठमाडौँका राशिद खानले 3 विकेट तथा अङ्कित दवासले 2 विकेट लिए। नन्दन यादव, ललित नारायण राजवंशी र योगेन्द्र सिंह कार्कीले 1-1 विकेट हात पारे। टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 5 विकेट गुमाउँदै 134 रन जोड्यो। काठमाडौँका लागि अङ्कित दवासले not out 65 run जोडे। मेहबुब आलमले 13 रन जोड्दा योगेन्द्र सिंह कार्कीले not out 22 run बनाए। बलिङमा महेन्द्र नगरका अमरसिंह राउटेल्लाले 2 विकेट हात पारे। मोहम्मद नवीद, अविनाश बोहरा र सागर ढकालले समान 1-1 विकेट लिए।
समाचारको अन्त्यमा आजको डायरी।
नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वमा सरकार बनेको शुक्रबार एक वर्ष पुरा हुँदैछ। केपी ओली नेतृत्वमा बनेको सरकारले वर्ष दिन पुरा गरिरहँदा महत्वाकांक्षी कार्यक्रम घोषणा गरिएको छ। कोही नेपाली भोकै मर्न नपर्ने दावीसहित सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याएको हो। सरकारले संविधानको धारा 33 को नागरिकको मौलिक हक सम्बन्धी अधिकारलाई सुनिश्चित गर्न यो कार्यक्रम ल्याएको जनाएको छ। 2052 फागुन 1 गते सुरु गरेको 10 वर्षे सशस्त्र सङ्घर्षको सम्झनामा नेकपाले जनआन्दोलन तथा जनयुद्ध दिवस मनाएको छ। जनयुद्धकालदेखि हालसम्म माओवादी फरक फरक धारमा विभाजित भएका छन्। जनयुद्धकै सारथी नेत्रविक्रम चन्दले भने मुलुकमा फेरि क्रान्ति हुने चेतावनी दिन थालेका छन्। पार्टी एकीकरणपछि बनेको नेकपा लमजुङले पहिलो पटक जनयुद्ध दिवस मनाइरहँदा तत्कालीन एमालेका नेताहरूले भने जनयुद्धलाई बिर्सिएर नयाँ कार्यदिशामा अघि बढ्नुपर्ने धारणा व्यक्त गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले फागुन 5 गते सरकारको समीक्षा गर्ने भएको छ। केपी ओलीको नेतृत्वमा सरकार सञ्चालन भएको एक वर्ष पुगेको भन्दै काङ्ग्रेसले सरकारको काम कारबाहीको विश्लेषण गर्ने तयारी गरेको हो। बुधबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकले सरकारले जनअपेक्षा अनुरूप कुनै काम नगरेको निष्कर्ष निकाल्दै आफ्नो पार्टीको धारणा प्रस्तुत गर्ने निर्णय गरेको हो।
भारतमा जारी हिरो महिला गोल्ड कपमा नेपालले इरान विरुद्ध फराकिलो जित निकालेको छ। भारतको कालिङ्का रङ्गशालामा बुधबार भएको खेलमा नेपालले इरानलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। यो जितसँगै नेपालको फाइनल पुग्ने सम्भावना बढेको छ। जितसँगै अङ्क तालिकामा नेपालले 6 अङ्क बनाएको छ। राजकुमारीलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने प्रयास गरेको आरोप लगाउँदै थाइल्यान्डको एक पार्टीलाई विघटन गर्ने प्रक्रिया सुरु गरिएको छ। निर्वाचन आयोगले राजकुमारलाई राजनीतिमा ल्याउन खोज्ने थाई रक्षा चार्ट पार्टीलाई विघटनका लागि प्रक्रिया अगाडि बढाएको हो। रक्षा चार्टको तर्फबाट थाई राजकुमारीले केही दिन अगाडि प्रधानमन्त्रीको लागि आफूले उम्मेदवारी दिने घोषणा गरेकी थिइन्।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका अन्य कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।